नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले नेपालका चारवटा विमानस्थल सार्वजनिक निजी साझेदारी पीपीपी मोडलमा सञ्चालन तथा निर्माण गर्ने प्रक्रिया अगाडि बढाएपछि भारतीय अरबपति गौतम अडानीको समूहले चासो राखेको छ। अडानी समूहका प्रतिनिधिले केही दिनअघि क्यानका महानिर्देशक प्रदीप अधिकारीलाई भेटेर क्यानले अघि सारेको पीपीपी मोडलबारे जानकारी लिएका छन्। ऋण लिएर निर्माण गरिएका पोखरा र गौतम बुद्ध विमानस्थल सञ्चालन गर्न नसकेपछि क्यानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित 3 विमानस्थलको सञ्चालन र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा निजी क्षेत्रलाई ल्याउने निर्णय गरेको छ। क्यानले चारवटा विमानस्थल सार्वजनिक निजी साझेदारी पीपीपी मोडलमा सञ्चालन गर्न दिने प्रस्ताव संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाएको छ। क्यानले पीपीपी मोडलमा निर्माण तथा व्यवस्थापनको जिम्मेवारी दिने भएपछि अडानी समूहका अनिल पटानीको टोली नेपाल आएको हो। क्यानले विमानस्थलको निर्माण र सञ्चालनमा निजी क्षेत्र ल्याउने निर्णय गरेपछि अडानी समूहका प्रतिनिधिले क्यानका महानिर्देशकलाई भेटेका हुन्। भेटमा सहभागी निजी क्षेत्रका एक प्रतिनिधिले भने विमानस्थलको व्यवस्थापन गर्न अडानी समूह इच्छुक छ। पटानीको टोलीले विमानस्थल निर्माण तथा व्यवस्थापनको मोडालिटीबारे चासो राखेको ती प्रतिनिधिले बताएका छन्। अडानी समूहका प्रतिनिधिसँगको भेटमा क्यानका महानिर्देशक प्रदीप अधिकारीले मोडालिटी टुङ्गो नलागिसकेको जानकारी दिएका छन्। विमानस्थलमा निजी क्षेत्र ल्याउने निर्णय गरेका हौँ, अधिकारीले उनीहरूसँग भने, मोडालिटी तयार भएपछि ग्लोबल टेन्डर गर्छौँ। क्यानले पीपीपी मोडलमा लगानीकर्ता भित्राउने निर्णय गरे पनि प्रस्ताव मन्त्रालय हुँदै मन्त्री परिषदको बैठकले निर्णय गरेपछि मात्र कार्यान्वयनमा आउँछ। त्यसपछि प्रतिस्पर्धाबाट कम्पनी छनौट हुन्छ, तर यो निर्णय कार्यान्वयनमा चुनौतीपूर्ण छ। नेपालका विमानस्थलको व्यवस्थापन तथा निर्माणमा चासो राखेको अडानी समूहले भारतका 7वटा अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन हेर्दै आएको छ। अडानी समूहको अडानी एयरपोर्ट होल्डिङ्स लिमिटेडले भारतको मुम्बईमा रहेको छत्रपति शिवाजी महाराजा विमानस्थल, सरदार वल्लभ भाइ पटेल विमानस्थल, लोकप्रिय गोपीनाथ बोरदोलोई विमानस्थल, जयपुर विमानस्थल, चौधरी कर्ण सिंह विमानस्थल, मङ्गालुरु विमानस्थल र थिरुवनन्तपुरम अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन गर्दै आएको छ। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नहुँदा बाह्रमा निर्माण गर्न खोजिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता औचित्य पुष्टि हुन सकेको छैन। क्यानका अधिकारीले भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको राम्रो व्यवसाय भएकाले त्यसलाई देखेर अन्य विमानस्थलमा पनि लगानीकर्ता आउने अपेक्षा गरिएको बताएका छन्। निर्माण गरेका विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन नसकेको अवस्थामा निर्माण गर्नुपर्ने निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई जोडेर क्यानले चारवटा विमानस्थललाई जोडेर बनाएको कम्बो प्याकेज कार्यान्वयन हुनेमा आशंका व्यक्त गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई यात्रुको चाप भए पनि पोखरा र भैरवाको विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नहुँदा सरकारले गरेको अर्बौं लगानीको औचित्यमाथि प्रश्न उठेको छ। सरकारले पीपीपी मोडललाई स्वीकृत गरेपछि मोडालिटी तयार गरेर ग्लोबल टेन्डर आह्वान गर्ने क्यानका प्रवक्ता जगन्नाथ निरौलाले बताएका छन्। कुनै कम्पनीले इच्छा राखेर मात्र पाउने विषय होइन, प्रवक्ता निरौलाले भने ग्लोबल कम्पिटिसनबाट छनौट हुनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन तथा निर्माणमा निजी क्षेत्र आउनुपर्छ भन्ने पक्षमा छन्। 2069 सालमा सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन भारतीय कम्पनीलाई नै दिने तयारी गरेपछि त्यसका विरुद्धमा परेको रिटमा सर्वोच्च अदालतले रोक लगाएको थियो। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति, सञ्चालन र मर्मत सम्भारको जिम्मेवारी भारतीय कम्पनी आइएएन्डएफएसलाई दिने तयारी गरेपछि त्यसका विरुद्धमा सर्वोच्च अदालतमा रिट दायर भएको थियो। विक्रम सम्वत 2069 जेठ 13 गते लगानी बोर्डको बैठकले आइएलएस र एफएसलाई पत्र लेखी विमानस्थलको व्यवस्थापन दिन प्रस्ताव पठाउन आग्रह गरेका थिए। तत्कालीन समयमा अदालतले लगानी बोर्ड ऐन 2068 को दफा 7 को व्यवस्था विपरीत भएको आदेश दिएको थियो। उक्त दफामा कुनै पनि काममा लगानी गराउँदा प्रतिस्पर्धा गराइनुपर्ने उल्लेख छ। तत्कालीन समयमा बिना प्रतिस्पर्धा भारतीय कम्पनीलाई विमानस्थल व्यवस्थापन सम्हाल्न प्रस्ताव पठाउन आग्रह गरेपछि अदालतको आदेशपछि रोकिएको थियो।